नमस्कार,
नमस्कार, सञ्चार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ।
र म जुहिसा।
आज पाँचौं स्वास्थ्य बीमा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सरकारले नागरिकका स्वास्थ्य समस्याहरूलाई सहज रूपमा समाधान र स्वास्थ्यमा भएको आर्थिक जोखिम घटाउने उद्देश्यले 2072 साल चैत 25 देखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ।
लुम्बिनी प्रदेश सभाका माओवादी केन्द्रका दुई सांसदको पद गुमेको छ। पार्टीले कार्यवाही गरी संसदीय दलको सदस्यबाट हटाएको दल त्याग सम्बन्धी सूचना प्रदेशसभा बैठकमा जानकारी गराएसँगै सांसद दधिराम न्यौपाने र दिनेश पन्थीको पद गुमेको हो।
कर्णाली प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने एमालेका 3 मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। आफ्नै नेतृत्वमा सरकार बनाउने योजना अनुसार एमाले मन्त्रीहरूले राजीनामा दिएका हुन्।
नयाँ नेतृत्व चयनका लागि नेपाल पत्रकार महासंघको चुनाव आज हुँदैछ। बिहान 9 बजेदेखि 5 बजेसम्म हुने चुनावमा 49 पदाधिकारीका लागि 152 जनाको उम्मेदवारी परेको छ।
नेकपा माओवादी केन्द्रले दल त्यागको सूचना पठाएका मन्त्री प्रभु शाहले पार्टीले कारवाही गर्नु निरङ्कुशताको पराकाष्ठा भएको बताएका छन्। शाहले जनताबाट प्रत्यक्ष निर्वाचित सांसदलाई पदमुक्त गर्ने प्रचण्डको निर्णय लोकतन्त्रको उपहास एवं निरङ्कुशता भएको बताएका छन्।
प्रभु क्यापिटल लिमिटेडले आफ्ना कर्मचारीहरूलाई सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी तालिम सञ्चालन गरेको छ।
सुदूरपश्चिममा कोरोना भाइरसको दोस्रो लहरको संक्रमण फैलिएसँगै पहिलो पटक एक संक्रमितको मृत्यु भएको छ। कञ्चनपुरको महाकाली अस्पतालमा उपचार र भीमदत्त नगरपालिका 15 का 45 वर्षीय संक्रमित पुरुषको गएराती मृत्यु भएको हो।
नेकपा एमालेको माधव नेपाल समूहले कास्कीमा समानान्तर कमिटी गठन गरी शपथ गराएको छ। चैत्र 19 गते माधव कुमार नेपाल र गण्डकी प्रदेश इन्चार्ज सुरेन्द्र पाण्डेले धनराज आचार्यको संयोजकतामा 75 सदस्यीय जिल्ला कमिटी घोषणा गरेका थिए।
नेप्से परिसूचकले दैनिक नयाँ रेकर्ड गर्न थालेको छ। मंगलबार नेप्सेले अहिलेसम्मकै उच्च बिन्दु 2674.47 बिन्दुमा पुगेको छ। यस दिन नेप्से परिसूचक 15.72 अङ्कले बढेर नयाँ रेकर्ड कायम गरेको हो।
पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही अरू क्षेत्रको मौसम सामान्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। स्थानीय वायु तथा पश्चिमी वायुको आंशिक प्रभावका कारण पहाडी क्षेत्रमा बदली हुने देखिएको छ।
माओवादी केन्द्रले नेकपा एमालेमा गएका 4 जना नेतालाई सांसदबाट निलम्बन गरेको छ। माओवादी केन्द्रबाट मन्त्री बनेका 4 जना प्रतिनिधि सभा सदस्यलाई सांसदबाट निलम्बन गरेको हो।
राष्ट्रिय जनमोर्चाको चौथो राष्ट्रिय सम्मेलन मंगलबार बुटवलमा सुरु भएको थियो। मंगलबार सुरु भएको राष्ट्रिय सम्मेलन 3 दिनसम्म बुटवलमा चल्नेछ। राष्ट्रिय सम्मेलनको उद्घाटन राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गरेका छन्।
नेपालमा फेरि दिनहुँ कोरोना संक्रमण दर बढ्न थालेको छ। यसले गर्दा भाषा पास गरेर बसेका नेपाली कामदार जानेको समय अनिश्चित हुँदै जान थालेको छ।
इलामको रोङ गाउँपालिका 3 मर्चेकी 48 वर्षीय मनमाया राईको आगो लागेर मृत्यु भएको छ। सोमबार बिहान 11 बजे भान्सा कोठामा चिया लिन जाँदा चुलोमा उनले लगाएको कटनको कपडामा आगो सल्किएको प्रहरीले जनाएको छ।
16 थान मूर्ति चोरी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर ललितपुरले चोरीको आरोपमा ललितपुर मंगलबजार बस्ने 48 वर्षीय राजकुमार सुनारलाई पक्राउ गरेको हो।
चितवनको भरतपुर महानगरपालिका 1 ठिमुडादेखि देवघाट गाउँपालिका 5 को घिनटार जोड्ने त्रिशुली नदीमाथि निर्माणाधीन पुल भत्किएको छ। सोमबार राति भारतमा गएको भूकम्पको धक्का नेपालमा समेत महसुस गरिएपछि उक्त पुल भत्किएको हो।
गत वर्ष कोरोना महामारीका कारण वितरण हुन नसकेको विभूषण आगामी चैत 27 गते वितरण गरिने भएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको विभूषण समितिको बैठकले गत वर्ष 450 जनालाई वितरण हुन नसकेको विभूषण सो वितरण गर्ने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ।
सप्ताहको दोस्रो दिन मंगलबार सुनको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य तोलामा 300 रुपैयाँ बढेर 87,500 रुपैयाँमा कारोबार भएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जबाट ल्याइएको बाघलाई ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानामा राखिएको छ। गैडा गणनामा खटिएको हात्तीका लागि घाँस काट्दै गर्दा हात्तीसारका पछुवा पुलिस राम थारूमाथि बाघले आक्रमण गरेको थियो।
कोरोना भाइरसको संक्रमण बढेपछि भारतको राजधानी नयाँ दिल्लीमा रात्रिकालीन कर्फ्यू लगाइने भएको छ। दिल्ली सरकारले मंगलबारदेखि लागू हुने गरी रात्रिकालीन कर्फ्यू जारी गर्ने घोषणा गरेको हो।
बलिउड अभिनेता अक्षय कुमार र अभिनेत्री क्याट्रिना कैफको मुख्य भूमिका रहेको चलचित्र सूर्यवंशीको रिलिज मिति तेस्रो पटक पनि सरेको छ।
एमाले नेता माधव कुमार नेपाल समूहका 3 जना विद्यार्थी नेताहरू कारबाहीमा परेका छन्। नेकपा एमाले भातृ संगठन अनेरा सबयुले नेपाल समूहका आरती लामा, सुदेश पराजुली र वसिम आलमलाई कारबाही गरेको हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मातहतका निकायमा भर्तीको काम लगभग सकाएको छ। यसबीच कुनै पद खाली नभएपछि सरकार भर्तीको नयाँ ठाउँ खोज्दै हिँडेको बताइन्छ।
Lalitpur mayor women's championship T20 cricket प्रतियोगितामा विभागीय टोली नेपाल एफईएफ क्लबले लगातार तेस्रो जित दर्ता गरेको छ। मंगलबारको खेलमा ललितपुर मेयर 11 माथि 10 विकेटको शानदार जित हात पारेको हो।
नेपालमा पछिल्लो 24 घण्टामा कोभिड-19का 260 संक्रमित थपिएका छन्। 4243वटा नमुनाको PCR परीक्षण गरिएकोमा 260 जनाको नतिजा पोजिटिभ आएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,78,470 पुगेको छ।
पछिल्लो 24 घण्टामा 113 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशमा कोरोना मुक्त हुनेको संख्या 2,73,455 पुगेको छ। नेपालमा कोरोनाका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु पुष्टि भएको छैन। हस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुहिसा बिदा चाहन्छौँ।
र म नबिना तामाङ बिदा चाहन्छौ।
नमस्कार।
नमस्कार।